बोका टाउकामा भेडा सिङ हालिदिनु जस्तै हो क्या।
त्यही भएर प्रत्यक्ष
रमाइलो त हुन्छ होला, हो, बोकालाई भेडाको सिङ लगाइदिँदा रमाइलो त हुन्छ होला, तर बोकेर टाउकै उठाउन सक्दैन, किनभने त्यो उसको क्षमतै छैन के बोकालाई त्यो भेडाको सिङ बोक्ने।
रमाइलो त हुन्छ होला,
किनभने त्यो अहिलेका प्रधानमन्त्रीहरू जो जो बन्छन्, चाहे केपी बनुन्, चाहे शेरबहादुर बनुन्, चाहे अर्को कोही बनोस्, प्रचण्ड बनुन्, तिनीहरूलाई आम नेपाली जनताले प्रधानमन्त्री बनाएका होइनन्, एउटा कुनै निर्वाचित क्षेत्रबाट गएका छन्।
होइनन्।
त्यसैले उनीहरूको राष्ट्रिय स्तरको चेतना नै छैन भन्छु म त के। राष्ट्रिय स्तरको चेतना राख्ने हो भने किन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अथवा प्रधानमन्त्रीको व्यवस्था गर्न किन हिचकिचाउँछन् त? अनि पो त्यतिखेर उनले त्यहाँ राष्ट्रको जिम्मा लिन पर्थ्यो त। अहिले त के त एउटा निर्वाचन क्षेत्रको जिम्मा लिए भइ त गयो नि,
हो
होइन? त्यसमा पनि सबै परेन के, केही केही मान्छेहरू खुसी पारेर 5वटा मत खसायो, होइन, 3टा आफूमा खसाएर 2टा अरूतिर खसाइदिने अवस्था बन्यो भने त बहुमत भइ त गयो नि।
हो
यस्तो कमजोर निर्वाचन प्रणालीबाट भएको प्रधानमन्त्री दह्रो हुन पनि सक्दैन र उसले राष्ट्रिय नीति के हो भनेर बनाउन पनि सक्छ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म ब्युरोक्रेसीको कुरा गर्नुभयो, ब्युरोक्रेसी भनेको त्यो
हो। यो व्यूरोक्रेसी चाहिँ एकदमै एकदम जड भयो हाम्रो देशमा। यसले चाहिँ बिगबिगी, भ्रष्टाचारको बिगबिगी नै फैलायो होइन। एकदम ब्युरोक्राटहरू चाहिँ फस्या छन् यो भ्रष्टाचारमा, जनता ठग्नमा एकदम धेरै लालायित छन्। यो कहाँबाटको समस्या हो, यिनको समाधान के हो, अलिकति जनतामाझ बताइदिनु न।
अब यसलाई अलिकति गम्भीर रूपले कुरा गर्नु पर्दाखेरि यो भ्रष्टाचारको इतिहास हेर्दाखेरि तपाईँको राणाहरूबाट काङ्ग्रेसले सिक्यो,
हो, काङ्ग्रेस सिके, काङ्ग्रेसबाट
काङ्ग्रेसहरूबाट एमाले सिके, एमालेहरूबाट चाहिँ माओवादीले सिके भ्रष्टाचार गर्न।
हो
अब यसो हुँदै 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 जाँदाखेरि के भयो भने यहाँको ब्युरोक्रेसीले यी सबैका धुकधुकी
छामिसके।
छामिसकेका छन्। यी कहाँ के छन् को छन् भनेर हरेक व्यक्ति, हरेक यी व्यक्तिका चाहिँ सम्बन्ध सम्पर्क सबै ब्युरोक्रेसीलाई थाहा भइसकेको छ।
दलका वरिष्ठ नेताहरूका, पूर्व प्रधानमन्त्री भनौँ या अहिलेको सम्मानित प्रधानमन्त्री भनौँ,
नेताहरूको भनौँ जे जति छन् सङ्घीय सरकारमा बस्नेहरू, बसेर आएकाहरू, त्यसको धुकधुकी, नालीबेली, आन्तो पान्तो, यिनका चिन्तन शैली सबै चाहिँ नि ब्युरोक्रेसीले बुझिसकेको छ।
नालीबेली बुझिसकेका छन्।
अनि त्यो बुझिसकेपछि के हो त भन्दाखेरि यिनलाई यसै गर्दा हुन्छ भनेर अनि त्यो ब्युरोक्रेसीले त्यसलाई टेरिरहेको छैन, त्यो सरकारलाई टेर्दैन। अनि त्यही सरकार पनि त्यस्तै खोजिरहेको हो कि भन्ने मेरो पनि अनुमान हो कि। अब यदि सरकार चाहिँ नै ठिक थियो हुन्थ्यो भने, सरकारले चाहँदैन थियो भने, अथवा सरकारले चाहेको देश र जनताकै पक्षमा थियो भने त्यो ब्युरोक्रेसी भने त दिमाग होइन के, त्यो हात हो के, हात हो, खुट्टा हो के त्यो, होइन?
हात हो,
त्यो होइन, दिमाग त सरकार हो के त्यो।
यसको लगाम त सरकारै हो, दल हो, राज्य हो।
अनि सरकार दिमाग नबोलाइकन खुट्टा जति पायो त्यति हिँड्दैन, मुखले पनि जे पायो त्यही बोल्दैन।
हो
पहिलो कुरा दिमाग हो के त्यो। त्यो दिमाग मस्तिष्क नै गडबड भएपछि, त्यहाँको बल्टु नै खुकुलो भएपछि अनि हातले मनपरी गर्ने, खुट्टाले मनपरी गर्ने, नाकले मनपरी सुँघ्ने, मुखले जे पनि गर्ने, दल त नभन्नु सरकार नै भन्नु,
भनेको अहिलेको दल नै राज्य सत्ता जुन सरकार चलाएर बसेका छन्, यी सरकार नै कमजोरी छन्,
हो, तिनीहरूले नै हो त्यहाँ कमजोरी भएपछि, त्यहाँ नेतामा भएको कमजोरी थाहा पाएपछि ब्युरोक्रेसीले पनि फटाई गरिराखेको छ।
नेता कमजोरी छन्, फडाइ गर्यो, जनता ठग्दैछ
त्यस कारण पहिलो फटाहा ब्युरोक्रेसी होइन, पहिलो फटाहा यहाँको नीति निर्माता नेताहरू नै हुन्।
होइन, नेता सत्तामा जो रहेका छन्
अनि यदि ब्युरोक्रेसी नै गलत हुन्थ्यो भने जहाँ जहाँ जनप्रतिनिधिहरू ठिक छन्, स्थानीय सरकार जो ठिक छ, जस्तो हर्क साम्पाङका पनि त ब्युरोक्रेसी कर्मचारी छन् नि त, होइन?
छन् त।
बालेन शाहका पनि त कर्मचारी छन् नि त, होइन? त्यहाँका कर्मचारीले किन मनपरी नगर्ने भनेपछि त्यहाँ उनीहरूसँग एउटा प्रतिबद्धता छ क्या। त्यो प्रतिबद्धताभित्र कोही रहँदैन भने उसलाई कारवाही गर्छन् उनीहरूले, होइन? त्यो क्षमता किन सङ्घीय सरकारमा भएन त?
नराख्ने त
सङ्घीय सरकारको प्रतिबद्धता के हो? त्यो प्रतिबद्धताभित्र ब्युरोक्रेसीले काम गर्दैन भने त्यो नगर्ने ब्युरोक्रेसीलाई उपयुक्त कारवाही किन नगर्ने?
किन नसकेको त? त्यसो भएको हुनाले तपाईँको चाहिँ नि पहिलो कुरा सरकारमा नै एउटा राष्ट्रिय प्रतिबद्धता हुन जरुरी छ।
हो,
अनि त्यो प्रतिबद्धताभित्र त्यो व्यूरोक्रेसी चल्छ, चल्नुपर्छ, चल्दैन भने किन कारवाही गर्दैन त?
चलिरहेको चलिरहेको
त्यसो भएको हुनाले यो कमजोरी भनेको ब्युरोक्रेसीको पहिलो होइन नै भन्ने मेरो हो।
हो।
र पहिलो चाहिँ नीति निर्माताहरू र त्यहाँका चाहिँ यी राज्यका
सञ्चालकहरू जो सत्तामा बसेका छन्, सरकारमा बसेका छन्।
सञ्चालकहरू जो सत्तामा बस्छन् अनि स्पष्ट नियम नीति कानुन बनाउन नसक्ने, अनि चाहिँ संसद छलेर चाहिँ अनेकका नियम कानुनहरू लिएर आउने, यस्ता खालका गतिविधि भएपछि व्यूरोक्रेसी के खोज्छ? ए व्यूरोक्रेसी भनेको दुध रुङ्न राखेको बिरालो हो।
अहिलेको सरकारको काम कारबाहीलाई समग्रमा अलिकति कसरी हेरिराख्नु भएको छ तपाईँको पार्टीले?
हजुर, सरकारको काम कारबाही पहिलो कुरा त तपाईँको अलिकति राजनीतिक कुरा गर्नुपर्छ। त्यो राजनीतिक कुरा के हो भने यही खाँदबारीमा गिरिजाप्रसाद कोइराला आउनुभएको थियो प्रधानमन्त्री भएर। त्यतिखेर म एमालेमा थिएँ।
हो,
त्यो एमालेमा हुँदाखेरि ए कालो झन्डा देखाएर त्यो अब सबै खाले नारा जो गिरिजाका विरुद्धमा हुन्थे, काङ्ग्रेसका विरुद्धमा हुन्थे, त्यो नारा लगाएर अनि त्यसपछि चाहिँ हामीलाई पनि झन्डा देखाउन लाएकै थियो कि, लगाएको थियो।
लागेको थियो, झन्डा देखाउनु भयो
त्यो झन्डा देखाइयो, कालो झन्डा होइन, सरकारका त्यतिखेरको सरकार गिरिजाको विरुद्धमा, काङ्ग्रेसका विरुद्धमा।
सरकारको विरुद्धमा।
अनि भन्दै जाँदा यो काङ्ग्रेस नाना भाँती फडा भन्थे, ठिकै छ होइन, त्यो कुरालाई त्यतिखेर स्वीकार गरियो र अनि एमाले भएर चाहिँ नि अब कम्युनिस्ट भएपछि चाहिँ के के नै हुन्छ, सारा परिवर्तन हुन्छ भनेर लागेकै थियौँ, क्रान्तिकारी नै भइयो।
क्रान्तिकारी भयो।
अब फेरि के हो त भन्दाखेरि संसदीय त्यो एउटा व्यवहार हो भने अहिले त्यही एमाले पार्टी र काङ्ग्रेस मिलेर सरकार बनाउँदा रहेछन् भनेपछि आफ्नो स्वार्थपूर्तिका निम्ति के चाहिँ बाँकी राख्छन् त यिनले? अब कुनै राजनीतिक मूल्य मान्यताभित्र पर्छ त यो कुरा, संसदीय मूल्य मान्यताभित्र पर्छ त भनेर हेर्दा पनि मेरो त त्यो व्यक्तिगत अनुभव त्यो अगाडिको भनिहालेँ मैले। अब एउटा चाहिँ संसदीय मर्यादाभित्र यो कुरा पर्छ पर्दैन भन्दाखेरि प्रमुख प्रतिपक्ष र ठुलो पार्टी मिलेर होइन, दुईटा सशक्त ठुला पार्टी मिलेर सरकार बनाउने र सासाना पार्टीलाई प्रतिपक्षमा राख्ने भनेको त्यो सुनेको छैन कि
संविधानमै छैन त्यो त।
कि हो, संविधान पनि छैन, त्यो संसदीय व्यवस्थाको मर्म को सापेक्ष पनि छैन के।
सरकारको ओपोजिसन पनि दोस्रो पार्टी हुनुपर्ने होइन, त्यो मर्यादा पनि राखेनन्।
हो, दोस्रो पार्टी हुने त्यो पनि मान्यताभित्र पनि रहेन यो। अनि त्यस्तै गरेर के हो त भन्दाखेरि त्यो अब एउटा कुरा मान्य यहाँ चाहिँ स्वीकार गर्नु पर्थ्यो, यदि सबै पार्टी मिलाएर राष्ट्रिय सरकार बनाएको थियो भने, राष्ट्रिय सहमतिको सरकार बनाएको थियो भने त्यो हुनसक्छ। प्रतिपक्ष बेगरकै पनि एउटा राष्ट्रिय आवश्यकताले ल्याएको चिज हो भनेर राष्ट्रिय सरकार, सर्वपक्षीय सर्वदलीय सरकार त्यो बनाउन सकिन्छ। त्यो बनाएको भए यहाँबाट स्यालुट गर्न पर्थ्यो के। तर त्यसो नगरिकन दुईवटा ठुल्ठुला पार्टी मिलेर जो चाहिँ पहिलेका चाहिँ सत्तापक्ष र प्रतिपक्ष भनेर हामीलाई पनि राजनीतिमा घुमाए।
ढ्याप्ला ढुप्लो।
एमालेको राजनीति बनाउने काममा हाम्रो पनि भूमिका छ, माओवादीको राजनीति गराउन पनि हाम्रो पनि भूमिका छ। त्यसो भएको हुनाले यिनीहरूले के त भने एउटा राजनीतिक मूल्य मान्यतालाई पनि उल्लङ्घन गरेर यो सरकार बनाएका छन्। त्यस कारण यो सरकारको गतिविधि ठिक हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन,
लाग्दैन।
लागेको छैन, समग्रमा ठिक छैन।
सरकारको गतिविधि समग्रमा ठिक छैन। अहिलेका सरकार
यसको जन्मै ठिक भएन कि, जन्मै
जसरी गठबन्धन बनेका छन् त्यो नै नैतिक रूपमा ठिक छैनन्।
नैतिक रूपमा ठिक छैन। गठबन्धनको पनि एउटा राजनीतिक मर्यादा हुन्छ क्या, त्यो एउटा औचित्य हुन्छ, एउटा सैद्धान्तिक एकता हुन्छ होइन, क्राइटेरिया हुन्छ।
एउटा औचित्य हुन्छ, सीमा हुन्छ, क्राइटेरिया हुन्छ।
राष्ट्रिय सहमति हो भने राष्ट्रिय सरकार बनाऊ न त लु, साँच्चै तिमीहरू छाती नै उदार भएर चाहिँ जनता र देशकै जनताको पक्षमा, देशकै पक्षमा काम गर्छौ भने राष्ट्रिय सरकार बनाऊ न त, सबै पार्टीहरूलाई सामेल गर, आफ्ना कार्यकर्तालाई भर्ती गर्ने काम मात्रै नगर।
नगर,
त्यसो हो भने यहाँबाट स्यालुट गरिन्छ फेरि भोलि, जनताको सरकार बनाऊ,
जनताको सरकार बन, सर्वहाराको सरकार बन,
सर्वहाराको पक्षमा काम गर्ने गरी राष्ट्रिय
भुइँ मान्छेहरूको सरकार बन।
हो
तर आज भुइँ मान्छेहरू जस्ताका तस्तै छन्, युवाहरू विदेश पलायन भएको भएकै छन् होइन, दिनै देशलाई छोडिरहेको छन्।
भएकै छन्।
कि यो देशको माया नभएर युवाहरूले यो देश छडिरहेका छन् कि यहाँका राजनीतिक समस्यै बढीभन्दा बढी पोलिटिकल समस्या भएर छोडिरहेको छन् त? तपाईँलाई के लाग्छ?
यो राजनीतिले राष्ट्रिय समस्या हल गर्नेतर्फ कुनै बाटै लिएन के, बाटै लिएन।
बाटै दिएन, त्यही भएर युवाहरू आज आफ्नो परिवार छोडेर
अनि युवाहरूले चाहिँ विकल्प बाटै देखेनन् के, विदेश जानु बाहेक अर्को विकल्प देख्दै देखेनन् के।
छैन।